हुन्छ, सबै हाँस्न पाउनुहुनेछ। अघिसम्म नात्ता नात्ता हैरान हुनुभएको छ, एकैछिन हाँस्नको लागि हो, तर त्यसको लागि थोरै समय चाहिँ लाग्छ। जो जहाँ हुनुहुन्छ आफ्नो कुर्सी लिएर आउनुहोला। सुमन दाहाल कृपया यहाँ आइदिनु होला। सुमन दाहाल कुर्सीसहित आइदिनु होला। मेघनाथ दाहाल कुर्सीसहित आइदिनु होला। ल चिया लिएर आउँदैछ र कुर्सी लिएर हो, चिया होइन। कार्यक्रम पनि भएकाले छोटो गराउनलाई यो गरेको, तैपनि यहाँभित्र पनि लामो हुनसक्छ, तर आफ्नो जोडी मिलाएर बस्नु होला। आम्ने सामने जोडी, आम्ने सामने अलिकति मिलाएर। अब कलम र कपी छ छैन? आफ्नो कलम आफ्नो कपी लिनु होला। कलम एक एकवटा दिउँ यहाँ, कपी बरु यहाँबाट च्यातौँ। मैले त्यही भएर कपी यहाँ लिएर आएको छु। एक एक पन्ना च्यातौँ त, च्यातौँ न, आफ्नो च्यात्दै जाऊ न। आफ्नो जोडी याद छ। अब के गरौँ भने
जोडी त घुम्न गएछ यता।
यहाँ जोडी नभएका पनि बोलाएको छु, खान्छु। तिम्रो मात्रै जोडी भएर कहाँ पाइयो र? कहाँ मान्छेले कृपया एक नम्बरमा कल्पना गरौँ, आफ्नो साथीले मलाई के सोध्छ, आफ्नो साथीले के सोध्छ त्यसको जवाफ लेखौँ। यताबाट एक नम्बरमा त्यसको जवाफ लेख्नु पर्यो। कल्पना गर्दा, कल्पना गरेर देखाउन पाइँदैन, सल्लाह गर्न पाइँदैन। होइन, यहाँ भित्रका यसले मलाई के सोध्छ, उसले उहाँ सुमन दाईले के सोध्नु होला तपाईँलाई, ए बहिनी तिमी के गर्छौ भनेर सोध्नु होला, केही सोध्नु होला। कल्पना गर्ने, यसो सोध्नु भयो भने म यसो जवाफ दिन्छु। जवाफ मात्रै मन मनमा लेख्ने, यहाँ टिप्नु पर्यो। पख्नु न एकछिन। यताबाट
तपाईँले होइन दाजु, यता यो लाइनको
यो लाइनको मान्छेहरूले जवाफ लेख्ने, यो लाइनको मान्छेले जवाफ लेख्नै पर्छ, मुखले त्यतिखेर भन्न पाइँदैन। उसले के सोध्ला मलाई भनेर जवाफ यताबाट लेख्ने, कल्पना गरेर यहाँ जवाफ लेख्ने एक नम्बरमा। होइन, तिम्रो जवाफ चाहिँ लेख्ने, यताबाट जवाफ लेख्ने।
एउटा केही सोध्यो भने इमेजिन गर्ने।
अब त्यसै गरी यताकोले पनि म यो सोध्छु भनेर लेख्ने, यताबाट प्रश्न लेख्ने, प्रश्न लेख्ने, यताबाट प्रश्न लेख्ने, म यो सोध्छु भनेर उहाँलाई आफ्नो मन लाग्ने अपशब्द बाहेक रमाइला ठट्टा गर्ने जे पनि हुन सक्छन्, जे पनि हुन सक्छन्, गाली गलोच पाइँदैन,
जस्तै अब के छ खबर अथवा
जे ओके ओके जे पनि, तर एकदम छिटो ढिलो भयो, चिट चोर्न पाइँदैन, एकअर्काको हेर्न पाइँदैन। यताबाट क्वेसन लेख न, केही क्वेसन म यो भाइलाई यो सोध्छु भनेर लेख्ने। अब एकमा लेख्यो, अब दुई नम्बर दिउँ, दुईमा अब यताबाट म यो सोध्छु भनेर प्रश्न गर्ने उतापट्टिलाई, कल्पनाको प्रश्न। अनि होइन, तपाईँले चाहिँ जवाफ लेख्ने।
पहिलो उत्तर अहिलेको प्रश्न हो।
अब तपाईँले जवाफ लेख्ने,
उहाँले के सोध्नुहुन्छ थाहा छैन।
थाहा छैन, तपाईँले जवाफ लेख्ने त्यसको। अब मिल्छ कि मिल्दैन अब त्यसपछि कुरा आउँछ नि त। खेलै त्यही हो, खेलै त्यही हो।
यो काल्पनिक उत्तर हो, काल्पनिक प्रश्न हो। सबै फेल हुने भए
होइन, केही न केही लेख्नुहोस् न दुई नम्बरमा। अब क्वेसन गर्नुहोस् तपाईँ।
चिट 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 भयो होइन, हामीले त पाइयो, हामीले गफ गर्न पाइयो, यता चाहिँ पाइएन।
हामीले दुई नम्बरमा यताबाट प्रश्न लेख्यौँ, त्यता जवाफ लेख्ने दुई नम्बरमा।
प्रश्न
यताबाट प्रश्न लेख्ने, उता चाहिँ गान्धर्वलाई के सोध्ने हो, उता उत्तर भइसक्यो, तिम्रो प्रश्नै आएको छैन लु हेर। अब सकियो होइन, परीक्षार्थी कोही कोही ढिला छन् के, मासमा मिसकम्युनिकेसन भन्छ के, म चाहिँ कम्युनिकेसन यसो पढाए झैँ गर्ने।
सकियो।
मासमा मिसकम्युनिकेसन कसरी हुन्छ र हामी अहिलेको सोसल मिडियामा झन्डै यसको प्रभाव राम्रो परेको छ, त्यसको लागि हामी के गर्दै रहेछौँ र हाम्रो व्यवहार कस्तो रहेछ भन्ने पनि अलिकति मनन हुन सक्छ।
यो धेरैजनाको बिचमा खेल्न सकिन्थ्यो, मैले लामो समय नलिनका लागि गरेको। अब हामी जाउँ। पहिले यताबाट प्रश्न गरेको थियो होइन, पहिला प्रश्न यताबाट गरेको थियो, प्रश्न यताबाट थियो। ओके ल, प्रश्न पहिले ल खिलना दालले प्रश्न के गरेको छ सुनौ है त।
ल, मैले त सामान्य प्रश्न गरेको छु, जीवनको घर कता हो?
अब उनले उत्तर के लेखेको छ?
मेरो
यहाँ
उत्तर त खिलाजीले चाहिँ सन्चै हुनुहुन्छ भनेर सोध्नुहुन्छ, म चाहिँ ठिक छु भनेर खिलाजी भनेर लेखेको थिएँ।
मिलेन। अब पाउनुहोस्, उसले के सोधेको थियो, कहाँ हो भनेको थियो, उसले सन्चै छु भन्नु। अब हेर्नुहोस् है रमाइलो। अब यस्तै गरी देवीले के सोधेको होला त भाइलाई?
म त बुढो भइसकेँ, घरको जेठो जेठो घर व्यवहार कसरी धान्नुहोस् त भने,
घर व्यवहार कसरी धान्लास् भनेर चाहिँ यसले के लेख्यो अब यहाँ?
मैले चाहिँ यतै छु दाजु भनेर लेखेको छु।
अब इन्दिरा बहिनीले के प्रश्न गर्नु भएको होला त सुमन दाईलाई?
मैले नि सामान्य गरेको दाई हजुर सन्चो होइसिन्छ भनेर गरेको छु।
यसो छ, मैले चाहिँ 25 वर्ष भनेर। अब यसको जवाब मैले के सोचेँ भने
अर्कोपल्ट
होइन, उहाँले के सोध्नु होला भन्ने लागेको थियो भने तपाईँ तरहरा कति वर्ष बस्नुभयो
भन्ने सोध्नु होला।
25 वर्ष लेखेँ, मिल्दै मिलेन।
अब यता के लेख्नु भएको छ ल बहिनीले? क्वेसन के हो?
मैले घर कता हजुरको भनेर।
ल घर कता हो?
नाम सोध्नु होला भनेर मेघनाथ दाहाल।
घर कता हो भनेको मेघनाथ।
नाम सोध्नु होला भनेर लाग्यो।
अब गान्धर्व भाइले के सोधेको होला त?
निर्मला बहिनी, तिम्रो छोराछोरी कति कति कक्षामा पढ्छन्?
अब यहाँ जवाब सुनौँ है त।
मैले त के लेखेको थिएँ भने दाजु आज भोलि म सानो तिनो काम गरेर बस्दैछु। मलाई छोराछोरी कतिमा पढ्छन्
दाइले माइक दिने, क्वेसन ठ्याक्क सोध्ने, एन्सर ठ्याक्क आउने, त्यसो गर्दै
रमाइलो हुन्थ्यो होइन? त्यसो यहाँ अलमल हुन्छ फेरि। त्यसो गर्दा किन उसले सच्याएर बोल्न सक्छ, यहाँ बठ्याङ गर्न सक्छ नि त, लेखेकै बोल्नु पर्यो नि त।
यहाँ त कुरा सुन्दाखेरि त सबै पाटन लानु पर्छ।
अब यताको क्वेसन सुन्नु है त।
अब मेरो खिलाजीलाई क्वेसन के छ भने खिलाजी तपाईँलाई सन्चै छ ठिकै छ भनेर सोधेको थिएँ, उहाँले के लेख्नुभयो?
मैले चाहिँ म पिकनिक आएको भनेर।
सन्चै छ भन्दा पिकनिक आएको भने अब के भएको त्यो? साँच्चै पाटनै जाने हो त?
हो त नि, सन्चै भएर त
मैले चाहिँ दाजुलाई दाजु कता हराउनु भयो आज होली भनेर क्वेसन गरेको छु।
के छ त्यहाँ हेरेर हेरेर
जे होस् व्यवहार चलिरहेको छ,
व्यवहार चलिरहेको छ अरे कि। अब यता सुमन दाइले के लेख्नु भयो होला त उहाँ बहिनीलाई?
मैले सोधेँ इन्दिरा बहिनी तपाईँका छोराछोरी कति भनेर।
ल ल ल, अब यहाँ के छ त्यहाँ?
बहिनी तिम्रो खबर के छ भनेर सोध्नुहुन्छ, ठिक छ हजुर भनेर।
उहाँले छोरछोरी कतिवटा भन्नुभयो, ठिकै छ भन्नुभयो।
मैले धेरै नचिनेको भएर तपाईँको नाम के हो भनेर सोधेको थिएँ।
मैले त सन्चै हुनुहुन्छ भनेर सोध्नु होला भनेर सन्चै छु भनेर।
तपाईँको नाम के हो भन्दा सन्चै छु भनेपछि। अब
अनि मैले चाहिँ अब दाजु आउँदाखेरि अब भन्ने शब्द नै यही हो, दाजु तपाईँ चिया खाने कि कफी भनेर सोधेको थिएँ मैले।
ए, मैले चाहिँ यसको एन्सर राम्रै छ बहिनी।
अहिले हामी यसै गरी कल्पनामा बगेर मिडियाहरूको दुरुपयोग गरेका छौँ र यो मास कम्युनिकेसनमा मिसकम्युनिकेसन हुँदाखेरि यो स्थिति बन्छ र अझै अर्को पनि खेलहरू हुन्थे तर समय अभाव छ, हामी यसमै टुङ्ग्यौँ।
ल गेममा ध्यान दिनुहोस्।
सबैले मादलको ताल सुन्नु होला। जहिले पनि भगवान्लाई दाहिने बनाउने चलन छ नि हाम्रो त, यहाँबाट यसरी घुम्ने। ल ल ठिक छ, 100 रुपिज प्राइस। नियम, एक अर्कालाई छुन घचेट्न पाइँदैन अनि कुर्सी समातिरहन पाइँदैन, कुर्सी क्रस गरेपछि फर्किन पाइँदैन, रोकिएर हिँड्न, कुर्सीको छेउमा आएर रोकिन उभिन पाइँदैन, हिँडिरहने हो, जहाँ बसिन्छ झ्याप्प बस्ने हो। ल पुरस्कारको राशि फेरि थप भएको छ। स्टार्ट है त ल म्युजिक। ल छुन पाइँदैन।
हिँड्नु सर सर हिँड्नु सर सर।
यो मिसेको हो क्या हो?
ताली बजाउँदा हिँड्ने, ताली बजाउँदा हिँड्ने,
बाबु उता नजाऊ, उता नजाऊ बाबु।
ताली लाउँदै है, ताली लाउँदै।
अलि हिँडाइ पुगेन।
ए हिँडाइ पुगेन है,
ए होइन, यसरी रोकिनु पाइँदैन।
ए रोकिनु भएन है, बराबर है।
फटाफट फटाफट। Out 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 out.
Out out out. सुरु मादल, ल मादल सुरु
बाबु बाबु तिमी नहिँड त, ती बाबु पो त हिँड्ला। ए सकियो सकियो सकियो।
ल एक दुईजना आउट। ल देखि क्लियर छ? ल अब ल फेरि स्टार्ट।
सुरु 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 सुरु।
राखिदिउँ न अध्यक्ष सर, अलिक कुर्सी मिलाउँ त, त्यो बाङ्गो टेढो भयो।
दुईटा निकालिस, कुर्सी निकालिस कि छैन त? अनि
होइन कुर्सी नछोइ हिँड्ने
कुर्सी नछुने है।
पाइँदैन।
हिँड्नु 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 हिँड्नु।
कुर्सीमा उभिराखिदिन्छु अनि उता हेर्छु, कुर्सीमा हिँड्नु चाहिँ कि छैन क्या।
त्यो बाबुलाई यता तानौँ न।
भएन भएन, अलि हिँड्नु पर्यो।
ल ल ल, कुर्सीमा नउभिस है, हिँडिहाल्छु।
आउटै आउटै को आउट।
अगाडि एउटा ग्याप राख्यो भने हुन्छ कि।
ल भयो होइन?
वाह वाह वाह।
ल फेरि हिँड्नु पर्यो।
एउटा कुर्सी त्यहाँ छुट्यो, अलि टाढा टाढा राखिदिन्छु न, अलि टाढा टाढा राखिदिन्छु कि।
तिम्रो कुर्सी खोइ हिँड्यो ल।
हिँड न हिँड,
हिँड्नु पर्यो, दौड्नु पर्यो, दौड्नु पर्यो, दौड्नु पर्यो, दौड्नु पर्यो।
लामो लामो।
भएन यसरी त भएन भएन भएन
बिचमा ग्याप धेरै भयो कि।
भएन। अब एकदम चुड्केमा है, कुटुङ कुटुङ कुटुङ। अलि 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 अलि
फास्ट फास्ट फास्ट। ए
झक यसरी उभिएपछि त्यो आउट हुन्छ है।
आउट भयो,
भएकै छैन, दुईजना आउट, दुईजना आउट, दुईजना आउट।
दुईजना आउट, दुईजना आउट, दुईजना आउट।
त्यहाँ तिमीहरू आउट त भएछौ, तर के छ नि पहिले त्यो मादल बज्नु रोकिनु अगाडि नि गएर बसिसके के, त्यो त सुन्नु पर्यो नि। आफ्नो सुन्नु बस्न त पाइँदैन नि।
ल अब कतिजना रहे? 1 2 3 4।
1 2 3 4।